आजको पालिका बासमा हाम्रो बीचमा गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिकाका मेयर खिलध्वज पन्थी हुन्छ। पन्थीजी, तपाईँलाई पालिका बासमा स्वागत गर्न चाहन्छु।
हजुर ऋषिजी, धन्यवाद ऋषिजी।
अब तपाईँको एउटा अभियान छ, त्यो अभियान सुरु भयो, त्यो अभियानले साँच्चीकै तपाईँको नगरपालिकालाई के के फाइदा हुन्छ त्यहाँबाट सुरु गर्न चाहन्छु।
ऋषिजी, हाम्रो एउटा महत्त्वपूर्ण अभियान हिजो हामीले प्रारम्भ गरेका छौँ जुन पर्यटन प्रवर्धनको निम्ति। हामीले 80 साल गएको 80 सालको जेठको 21 गतेबाट प्रारम्भ गरिएको गुल्मीको ऐतिहासिक, धार्मिक र पर्यटकीय स्थलको अत्यन्तै महत्त्वपूर्ण रेसुङ्गाको त्यसको प्रचार प्रसारको लागि हामीले जागुन्जा रेसुङ्गा भन्ने अभियान प्रारम्भ गरेका थियौँ। हिजो यसको पर्यटन प्रवर्धनको निम्ति सम्माननीय प्रधानमन्त्रीज्यूले उद्घाटन गर्नुभएको छ। यो कार्यक्रमले, यो अभियानले गुल्मीको समुन्नतिको यात्रामा एउटा महत्त्वपूर्ण इँटा थप्नेछ भन्ने कुरामा अत्यन्तै हामी विश्वस्त छौँ। गुल्मी पछिल्लो पटक एउटा पहाडी जिल्ला बनेको भएको, बसाइ सराइको हिसाबले उच्च जोखिममा रहेको, युवाहरू पलायन भएको यस्तो पछिल्लो अवस्थामा चाहिँ हामीले अब केही मेसेज दिनुपर्छ, केही गर्नुपर्छ। यसको लागि हाम्रो सबभन्दा महत्त्वपूर्ण भनेको समुन्नतिको एउटा कोसेढुङ्गा चाहिँ रेसुङ्गा क्षेत्र हो, जहाँ चाहिँ देशकै एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न सकिन्छ भन्ने हिसाबले हिजो हामीले यो कार्यक्रमको प्रारम्भ गरेका छौँ। मलाई लाग्छ यसले गुल्मीको समुन्नतिको यात्रामा नयाँ आयाम दिन सक्नेछ र खास गरी पछिल्लो पटक युवा पलायन भएको अवस्थामा, बेरोजगारीको अवस्थामा यसले एउटा रोजगारी सिर्जना गर्ने, आर्थिक हिसाबले यसले अत्यन्तै गुल्मीको समुन्नतिको टेवा पुर्याउने गर्ने कुरामा चाहिँ हामी अत्यन्तै विश्वस्त छौँ। यो हाम्रो अत्यन्तै महत्त्वपूर्ण अभियान हो।
होइन खिल्दोजी, जस्तो अभियान अन्तर्गत के के हुन्छ होइन, रेसुङ्गामा चाहिँ के के छ र किन घुम्न जाने?
ऋषिजी, यो रेसुङ्गा तपोभूमि हो, देवभूमि हो, पुण्यभूमि हो, सिद्धभूमि हो। हिजो ऋषि श्रीहरूले तपस्या गरेको तपोभूमि, जहाँ अयोध्याका राजा दशरथलाई सन्तान नहुँदाखेरि रेसुङ्गाका ऋषिहरू अयोध्यामा पुगेर रेसुङ्गाको जडीबुटी बोकेर अयोध्यामा गएर पुत्रिको यज्ञ लगाएर राम, लक्ष्मण, शत्रुघ्न र भरतको कुरा आज वाल्मीकि रामायणमा उल्लेख गरिएको छ। यति महत्त्वपूर्ण क्षेत्र आज धार्मिक हिसाबले, पर्यटन हिसाबले हेर्ने भने आज रेसुङ्गामा जाँदाखेरि हामीले थुप्रै कुराहरू पाउँछौँ। त्यहाँको जैविक विविधता अत्यन्तै अनुकरणीय छ। रेसुङ्गाबाट हिम श्रृङ्खलाहरूको अवलोकन गर्न सकिन्छ। हिम श्रृङ्खलाहरू रेसुङ्गातिर फर्केर मुस्कुराइरहेका हुन्छन्। हामीसँग स्वर्गीय आनन्दको अनुभूति हुन्छ। हामीले भनेका छौँ रेसुङ्गा लुकेको स्वर्ग हो। त्यसले गर्दाखेरि रेसुङ्गा यति वर्णन गर्ने रेसुङ्गाको बारेमा छोटो समयमा वर्णन गर्न सकिन्न ऋषिजी।
होइन, रेसुङ्गाको बारेमा तपाईँले भ्रमण गरिरहँदाखेरि, व्याख्या र सम्मिश्रण गरिरहँदाखेरि सुन्नुहोस् है, अब रेसुङ्गा त जानै पर्छ होइन, टुरिज्म क्षेत्रको विकास र विस्तार आज आवश्यक छ हाम्रो देशमा।
त्यस्तो पवित्र भूमि
म त आन्तरिक टुरिज्मलाई बढी जोड दिइराखेको छु पछिल्लो समय बहसमा, होइन, समस्याहरू छ पन्थीजी, तर अब रेसुङ्गा जाने बाटो एकदम कस्तो छ? त्यो बाटो घाटो सडकको कुरा गर्दाखेरि लथालिङ्ग छ कि भताभुङ्गा छ कि पिच भएको छ कि छैन?
ऋषिजी, रेसुङ्गा जानको निम्ति आज सदरमुकामबाट माथिसम्म कालो पत्थर सडक छ, सहज छ, अत्यन्तै रमणीय छ। त्यति मात्र होइन, अहिले गुल्मी हवाई कनेक्टिभिटी हिसाबले हामीले जोडेका छौँ। हप्तामा 3वटा फ्लाइटहरू काठमाडौँबाट सिधै सिमुचोर उडान भइरहेका छन्। त्यति पर्याप्त नभएर यात्रीहरूको पछिल्लो पटकको चाप हेरेर हामीले अझ फ्लाइट बढाउँदैछौँ। 4वटा फ्लाइट गर्ने कुरा सहमति भइसकेको छ। अर्को सडक यातायातको हिसाबले हामीसँग सालबन्दी दुर्गाफाट पटौटी, सालबन्दी पटौटी दुर्गाफाट खरजङ तमघास सडक अब करिब एक वर्षभित्रमा करिब करिब 90% काम सम्पन्न हुने चरणमा छ। हामीसँग बुटोलदेखि तमघास, बुटोलदेखि पाल्पा हुँदै रिडी हुँदै तमघास जाने सडक, हामीसँग कपिलवस्तुबाट गोरुसुङ्गे हुँदै सन्धिखर्क, सुपदेउराली सन्धिखर्क हुँदै तमघास जोड्ने सडक, प्राकृतिक रूपमा हामीले कनेक्टिभिटीको हिसाबले सडकहरू अगाडि बढाएका छौँ। स्तरोन्नति काम गर्ने काम धमाधम भएको छ। त्यसले गर्दा अब रेसुङ्गा जाने सन्दर्भमा हामीलाई कनेक्टिभिटीको हिसाबले, सडकको हिसाबले, हवाई यातायातको हिसाबले अब हामीलाई सहज बनेको छ। त्यसले गर्दा रेसुङ्गा क्षेत्रको विकास भनेको आज रेसुङ्गा यति धेरै प्रचुर सम्भावना बोकेको, यति धेरै पर्यटकीय सम्भावना बोकेको रेसुङ्गालाई हामीले उजागर गर्न सकेका थिएनौँ।
होइन, हवाई माध्यमबाट जान खोज्नेहरूलाई तपाईँहरू कसरी लिएर जाँदै हुनुहुन्छ?
त्यस कारणले
अब अहिले त एयरपोर्ट छैन।
एयरपोर्ट छ ऋषिजी, हामीसँग एयरपोर्ट छ।
तर त्यो एयरपोर्ट लथालिङ्ग छ नि, भत्ताभुङ्ग छ नि, मर्मत गर्नु भएको छैन।
छैन ऋषिजी, सूचनामा हजुर अपडेट हुनु पर्यो। किन लथालिङ्ग हुनु, किन भत्ताभुङ्ग हुनु? अहिले मजाले हप्ताका 3वटा प्लेनहरू चलेका छन्, हामीले 4वटा बनाउँदैछौँ।
चलेका छन् प्लेनहरू, अहिले राम्रो छ,
गजब छ विशेष गरी ऋषिजी,
संरचनाहरू राम्रो छ एयरपोर्टको अहिले।
एयरपोर्ट राम्रो छ, प्लेन एकदम
होइन, म चुनावको बेला गएको थिएँ, त्यतिखेर त एयरपोर्ट राम्रो थिएन।
ऋषिजी अहिले धेरै राम्रो छ। अहिले एयरपोर्ट मात्र राम्रो छैन, अहिले गुल्मीको तमघासको बजार हेर्नुहोस्, रेसुङ्गासम्मको सडक हेर्नुहोस्, अन्य हामीले एक वर्षमा 24 किलोमिटर सडक कालोपत्र गरेको विषय, अनि स्वास्थ्यको क्षेत्रमा फड्को मारेको विषय, शिक्षाको क्षेत्रमा, त्यसले गर्दा अहिले गुल्मी पहिला जस्तो छैन ऋषिजी। एयरपोर्ट नराम्रो हुने कुरै भएन, निकै सहज छ, राम्रो छ, एयरपोर्टमा जहाज गइरहेको
सहज छ, त्यसो भए एयरपोर्टमा अब समस्या छैन,
छैन ऋषिजी, छैन। त्यसले गर्दा रेसुङ्गा क्षेत्र
हवाई जहाजहरू त्यहाँ अवतरण गर्न सक्छन्।
भइरहेका छन् ऋषिजी, गरिरहेका छन्, उडान भइरहेका छन्, त्यसले गर्दा अब कुनै समस्या छैन। त्यसले गर्दा रेसुङ्गा क्षेत्रलाई हामीले एउटा पछिल्लो पटक मध्य पहाडी जिल्लाहरू, त्यसपछि गुल्मी जस्ता जिल्लाहरू बसाइ सराइको हिसाबले उच्च जोखिममा रहेका यो पपुलेसन नेगेटिभ भएको सन्दर्भमा अब हाम्रो समुन्नतिको पहिलो जग भनेको टुरिज्म हो। त्यस कारणले रेसुङ्गा जस्तो क्षेत्रमा हामीले टुरिज्म लानुपर्छ भन्ने हिसाबले, भित्राउनुपर्छ भन्ने हिसाबले हामीले यो कार्यक्रमको प्रारम्भ गरेका छौँ। त्यस कारणले
होइन, कहाँ कहाँबाट आउँछन् त पर्यटकहरू तपाईँ कहाँ रेसुङ्गामा?
ऋषिजी हाम्रो दुईटा कुरा छ, आन्तरिक र बाह्य पर्यटनको कुरा छ। हामीले यसलाई दुई किसिमले जोडेका छौँ, एउटा आन्तरिक पर्यटन, अर्को बाह्य पर्यटन। बाह्य पर्यटनको सन्दर्भमा हामीले अब फेरि अर्को एउटा नयाँ कार्यक्रम अगाडि बढाउँदैछौँ अभियान। त्यो के भन्नुहुन्छ भने रेसुङ्गासित श्री अयोध्याको सम्बन्ध छ। जसरी अयोध्याका राजालाई सन्तान नहुँदाखेरि मैले पहिला पनि भने रेसुङ्गाबाट ऋषिहरू गएर यो पुत्रेष्टि यज्ञ लाएर चाहिँ रामहरू जन्मनु भयो, लक्ष्मणहरू। त्यसले गर्दा अब हामी केही समयपछि राम जन्मेको अवसर पारेर हामी रेसुङ्गाबाट अब सिधै अयोध्या जाँदैछौँ, अयोध्यासँग सम्बन्ध राख्दैछौँ, भगिनी सम्बन्ध बनाउँदैछौँ। त्यसले गर्दा भारतको उत्तर प्रदेशमा झन्डै 24 करोड जनसङ्ख्या छ ऋषिजी, त्यो मध्ये 80% चाहिँ सनातन धर्म मान्ने हुनुहुन्छ। त्यसलाई मात्र आकर्षित गर्यो भने पनि गुल्मी मात्र होइन, सिङ्गो लुम्बिनी प्रदेश, सिङ्गो छिमेकी जिल्लाहरू यसरी समुन्नत बन्दैछन् कि यो हामीले अगाडि बढाउँदैछौँ। त्यसपछि हाम्रो अर्को कार्यक्रम छ ऋषिजी, अब हामी केही समयपछि नेपालकै चारधाम मध्येको चारतिर चारवटा ट्याङ्कर पठाएर चारधामको जल ल्याएर हामीले महापोखरीमा खनाउँदैछौँ। त्यसले गर्दा पनि त्यहाँको महत्त्व महिमालाई हामीले यसरी उजागर गर्दैछौँ। प्रत्येकलाई हुन्छ, ओहो अहिलेसम्म मैले रेसुङ्गा चिनेको रहेनछु, अहिलेसम्म म रेसुङ्गा गएको रहेनछु, त्यस कारणले म अहिले रेसुङ्गा गइनँ भने मेरो मानव जीवनमा, मेरो जीवनमा यति ठुलो फुल हुँदो रहेछ, यस्तो ठाउँको चाहिँ मैले दर्शन गर्न पाएको रहेनछु भन्ने कुरा प्रत्येक पर्यटकहरूलाई हुनेछ। यसरी यो ढङ्गका साथ हामीले यसलाई पर्यटनको रूपमा बनाउँदैछौँ।
होइन खिलदुर पन्थीजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि जाउँ हिँड रेसुङ्गा भन्ने अभियान अन्तर्गत तपाईँ एउटा महाअभियानमा हुनुहुन्छ होइन, यो सफल होस् भन्ने मेरो पनि चाहना हो। तर यातायात, होटेल आदिमा विशेष छुट छ कि छैन, त्यहाँका छ नि सेवा सुविधाको कुरा गर्दाखेरि पर्यटकहरूको लागि छ नि विशेष व्यवस्था छ कि छैन, गुणस्तरीय र पर्याप्त होटेलहरू त्यहाँ कतिको छ?
ऋषिजी, हामीले पर्यटकहरू भित्राउने सन्दर्भमा पक्कै पनि यहाँले भने जस्तै धेरै सुविधाहरू दिनुपर्ने हुन्छ। त्यसको पहिलो भनेको यो होटल हो। त्यस कारणले हामीले अब होटलहरूलाई बढाउने, बढी गुणस्तरीय सेवा दिने खालका होटलहरू खोल्ने कुरामा पनि हाम्रो निजी क्षेत्रसँग बारम्बार छलफल भइरहेको छ। अहिले भएका केही होटलहरू पनि राम्रा छन्, त्यहाँबाट पनि सुविधा लिइरहनु भएको छ पर्यटकहरूले। त्यसले गर्दाखेरि इन्फ्रास्ट्रक्चरको हिसाबले हामीले बनाउने, निर्माण गर्ने कुराहरू कुनै पनि बाँकी रहँदैनन्। हामी दुईवटा पक्षमा काम गर्छौँ, पर्यटकहरूलाई पनि भित्राउन जान्छौँ, उता पनि अहोरात्र खटेर दिनरात खटेर युद्ध स्तरले हामीले काम गर्छौँ। त्यसले गर्दाखेरि अब सबै कुरा मैले पुरा गरेर मात्र पर्यटक ल्याउँछु भन्नु कुरा मलाई लाग्छ यो चाहिँ हामीले यो लक्ष्य पुरा गर्न सक्दैनौँ। त्यस कारणले हामी सबै कुरा पुरा गर्छौँ, पर्यटकलाई पनि भित्राउँछौँ, उहाँहरूलाई पनि सेवाहरू चुस्त दुरुस्त सहज र सुलभ ढङ्गले सेवा दिन्छौँ। यतातिर रेसुङ्गाको प्रमोट गर्छौँ। रेसुङ्गाको मात्र होइन, हामीसँग जिल्लामा थुप्रै यस्ता पर्यटकीय स्थलहरू छन्। ऋषिजी, हामी त यति भाग्यमानी छौँ, 22 24 राज्यमध्ये 4वटा राज्य आज गुल्मीमा छन्। इस्मा राज्य, धुर्कोट राज्य, मुस्कोट राज्य र दरबार राज्य। यति मात्र होइन, हामीसँग कङ्के देउराली छ, हामीसँग विचित्र गुफा छ, हामीसँग इस्मा कोट छ, हामीसँग धुर्कोट कोट छ, हामीसँग दरबारको कोट छ, हामीसँग यतापट्टि विचित्र गुफा छ। त्यति मात्र होइन, हामीसँग यो कुर्गा मालिका लगायतका यतापट्टि टिमुरे दह, अनि गएर हामीसँग यो सत्यवती लगायतका थुप्रै हामीसँग चाहिँ पर्यटकीय सम्भावना बोकेका हामीसँग धार्मिक सम्पदाहरू छन्, पर्यटकीय सम्पदाहरू छन्। त्यसले गर्दा यो अहिलेको कार्यक्रम भनेको रेसुङ्गाको मात्र बिल्कुल होइन ऋषिजी, यो सिङ्गो गुल्मीको समुन्नतिको यात्रा हो।
होइन, सिङ्गो गुल्मीको लागि विकास होस् भन्ने मेरो चाहना छ।
सिङ्गो गुल्मीको समृद्धिमा नयाँ आयाम दिने खालको हाम्रो कार्य अभियान हो।
सुन्नुहोस् न खिल्लोजी, म त गुल्मी जिल्लाको विकास र समृद्धिको पक्षमा छु। मैले बारम्बार भनेको छु, हाम्रो देशमा 77 जिल्ला छ, सबै जिल्लामा विकास हुनुपर्छ र 753 सरकारमा तपाईँहरू हुनुहुन्छ होइन, स्थानीय सरकारमा, त्यहाँ पनि विकास हुनुपर्छ, भ्रष्टाचार अन्त्य र सुशासनको प्रत्याभूति जनताले पाउनुपर्छ होइन। अब मलाई के बताउनुहोस् भन्दाखेरि समस्याहरू छन् नभएका होइनन्। अभियानलाई प्रभावकारी बनाउनको लागि तपाईँले के के गरिराख्नु भएको छ, को कोसँग सहकार्य गर्नुभएको छ, जिल्ला पार्टी कार्यालय र नेताहरूसँग, केन्द्रीय नेताहरूसँग तपाईँको समन्वय भएको छ कि छैन, पार्टीभन्दा माथि तपाईँ उठ्न सक्नुहुन्छ कि सक्नुहुन्न?
ऋषिजी, पार्टीभन्दा माथि उठेको नउठेको कुरा त हिजोको कार्यक्रममा स्वयं तपाईँ आफै पनि त हुनुहुन्थ्यो नि, त्यहीँबाट प्रश्न हुन्न र ऋषिजी। त्यस कारणले मैले यसबारेमा धेरै भन्नु छैन। मैले विशुद्ध पवित्र मनले इमान्दारीका साथ मैले काम गरेको छु, मेरो काम गरेको छ। मैले शपथ खाँदाको दिन भनेको थिएँ, रेसुङ्गा नगरपालिकामा कुनै पार्टी हुने छैन, एउटा पार्टी हुनेछ। त्यो पार्टी भनेको सिङ्गो गुल्मीको रेसुङ्गा नगरपालिकाको समुन्नतिको आधार स्थापित गर्ने, नागरिकलाई सुशासन दिने, विकास दिने त्यस्तो खालको पार्टी हुनेछ भनेर मैले शपथ खाँदाको दिन भनेको थिएँ। त्यो कुरामा अहिलेसम्म म तलमाथि छैन। म यसलाई प्रतिबद्ध छु, प्रतिबद्धताका साथ मैले काम गरेको छु। त्यस कारणले सबैसँग समन्वय गरेर हामी अगाडि बढेका छौँ। मलाई विश्वास छ, मैले अस्ति पनि तपाईँको मिडियामा भनेको छु, हामी राजनीति गर्ने मान्छेहरूमा राजनीति गर्ने राजनीतिक कर्मीहरूले निर्वाचनको बेलामा आफ्ना सिद्धान्त, आफ्ना घोषणापत्र, आफ्ना कार्यक्रम, आफ्नो भिजन दृष्टिकोण लिएर नागरिकको बिचमा पुग्ने स्वाभाविक हो। यो लोकतन्त्रको सुन्दर पक्ष हो। तर निर्वाचन सकिएपछि हामी सबै एकताबद्ध भएर समृद्धिको यात्रामा, समुन्नतिको यात्रामा काम गर्न सक्नुपर्छ। विकासमा राजनीति गर्नु हुँदैन।
होइन, विकास हुनुपर्छ, विकास र समृद्धिको यात्रामा जानै पर्छ, तर समस्याहरू छ।
समृद्धि र समुन्नतिमा सबैको एकताबद्ध प्रयासले मात्र हामी सफल हुन्छौँ।
सुन्नुहोस् न, जस्तो जहाँ जाँदै मलाई के बताउनुहोस् भन्दा युवाहरूलाई हामीले गाउँमै टिकाउन सकेका छैनौँ। युवाहरू आज रोजगारीको लागि गाउँमा बस्न सक्ने अवस्था छैन, विदेश गएका छन्, उनीहरूको बारेमा तपाईँहरूको चिन्ता चासो छैन नि।
ऋषिजी, यो कार्यक्रमको चिन्ता, यसको उद्देश्य भनेको प्रमुख युवाहरूलाई हामीले कसरी पलायनबाट रोक्न सक्छौँ, कसरी रोजगारी सिर्जना गर्न सक्छौँ भन्ने कुरा हो। त्यस कारणले यो कार्यक्रम जसरी अहिले अगाडि बढिरहेको छ, पछिल्लो पटक रेसुङ्गामा पर्यटकहरू जाने कुरा आकर्षण बढेको छ, त्यसले गर्दा यसको मुख्य उद्देश्य भनेको पलायन भएका युवाहरूले जसरी हामीलाई पछिल्लो पटक अत्यन्तै चिन्तित बनाएको छ, ती युवाहरूलाई रोक्नको निम्ति, रोजगारी सिर्जना गर्नको निम्ति, आर्थिक विकासमा टेवा पुर्याउनको निम्ति, ग्रामीण अर्थतन्त्रलाई चलायमान बनाउनको निम्ति, हाम्रो राष्ट्र मध्य पहाडी जिल्लाहरूको बसाइ सराईलाई नियन्त्रण गर्नको निम्ति शिक्षा, स्वास्थ्य, रोजगारी यसको आधार भनेको टुरिज्म हो। त्यस कारणले हामीले यसरी युवाहरूलाई कसरी रोक्न सकिन्छ भन्ने यसको प्रमुख ध्येय हो। त्यसरी नै हामीले यो अभियानलाई हामीले अगाडि बढाएका छौँ।
त्यसमा ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि आगजनीको कुरा, डढेलोको कुरा डरलाग्दो छ देशभरि नै, तथ्याङ्कहरू बाहिर आइराखेको छ। गुल्मीमा पनि आगजनीको प्रभाव बढ्यो नि, किन, के कारणले भइरहेछ आगजनी, नियन्त्रण गर्न किन सक्नु भएन?
ऋषिजी, यो एउटा स्थानीय सरकारले मात्र नियन्त्रण गर्न सक्ने विषय होइन। सबभन्दा पहिले यो के भन्नुहुन्छ भने यो मानव सिर्जित आगोलागी हो हाम्रो जति पनि भएको छ। अहिले सिङ्गो देश आगोलागीबाट देश जलिरहेको छ, दनदनी जलिरहेको छ। गुल्मी पनि यसबाट अछुतो रहन सकेको छैन। त्यस कारणले गर्दा यसका केही दीर्घकालीन समाधानका उपायहरू खोज्नुपर्छ भन्ने मेरो आग्रह हो। मैले हिजो सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि भनेको छु, आग्रह गरेको छु, सम्माननीय प्रधानमन्त्रीज्यू, देश अहिले आगोले जलिरहेको छ। यसको उपाय भनेको अब कम्तीमा बस्तीको वरिपरि 50 मिटरसम्मका रुखबुटाहरू हटाउने हामीले कानुन निर्माण गरौँ र कानुनलाई संशोधन गरौँ। त्यसले गर्दा हाम्रा उच्च जोखिममा रहेका बस्तीहरू जोगिनेछन्, एउटा कुरा। अर्को कुरा, मानवको यो चाहिँ मानव सीमित आगोलागी भएको कारणले ऋषिजी, मानव आफ्नो मान्छेहरू आफ्नो कर्तव्यबाट, मानवीय संवेदनाबाट मैले अवसर भएको पाउँछु। आज हेर्नुहोस्, आगो दमभरि गइरहेको छ। एउटा गरिबले निकै लामो समयसम्म सङ्घर्ष गरेर एउटा झोपडी बनाएको छ, एउटा घर बनाएको छ, तर त्यो घर आज ध्वस्त छ। ऊ धुरु धुरु रोइरहेको छ, ऊ धुरु धुरु रोइरहेको छ। आगो लाउने मान्छे तलपट्टि बसेर टुलु टुलु हेरिरहेको छ, हाँसिरहेको छ। आज मान्छेको पीडामा जो मान्छे हाँसिरहेको छ, मलाई लाग्छ मानवीय संवेदनाबाट अवसान भएको बाहेक अरू के बुझ्न सकिन्छ ऋषिजी। त्यसको लागि मैले हिजो पनि भनेको छु, अब जसले यस्तो अपराध गर्छ, जसले यस्तो कुकर्म गर्छ, यस्ता व्यक्तिलाई आजीवन कारावासको सजाय गरौँ, कानुन संशोधन गर्नुपर्छ भने पनि संशोधन गरौँ भन्ने कुरा मैले हिजो पनि राखेको छु। त्यस कारणले गर्दा सबभन्दा यो मान्छेको चाहिँ जुन एउटा मानवीय भावना हो, चाहिँ मैले पछिल्लो पटक हेर्दाखेरि मानव सृजित आगोलागीले गर्दाखेरि अत्यन्तै हामी चाहिँ गम्भीर मोडमा पुगेका छौँ। त्यसले गर्दा यसका दीर्घकालीन उपायहरू खोज्नुपर्छ। यसको जनचेतनाको हिसाबले हामीले पटक पटक काम गरेका छौँ। अस्ति मात्र रेसुङ्गा नगरपालिकामा हामीले पहिलो पटक हामीले आगोलागीबाट कसरी बचाउने, डढेलोबाट कसरी बचाउने भन्ने कुरा हामीले अगाडि बढाएका छौँ। अब अर्को ऋषिजी, यो आगो लागि एउटा कुरा भयो। मैले हिजो मात्र देशभरिको हेर्दै थिएँ, यदि म गलत छैन तथ्याङ्क सही हो भने करिब करिब 500 ठाउँमा आगो लागिरहेको छ, देश जलिरहेको छ डढेलोले। योभन्दा महत्त्वपूर्ण कुरा ऋषिजी, आज नेपालमा आगो त युवा पलायनले डढेलो लागेको छ नि ऋषिजी। त्यस कारणले हाम्रो हिजोको कार्यक्रम भनेको युवा पलायनले लागेको डढेलोलाई कसरी रोक्न सकिन्छ, सबभन्दा जोखिम आज हामीलाई यसबाट छ, सबभन्दा चिन्ता हामीले यहाँ गर्नुपर्ने छ। त्यस कारणले हिजोको कार्यक्रम भनेको हाम्रो युवा पलायनको डढेलोबाट बचाउने कार्यक्रम हो। त्यस कारणले अर्को कुरा डढेलोको लागि मैले हिजो पनि भनेको छु, यसको लागि दीर्घकालीन उपायको निम्ति, समाधानको निम्ति एउटा स्थानीय सरकार मात्र होइन, अब तिनवटा सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, हामी सबै मिलेर दीर्घकालीन उपाय खोज्नुपर्छ, यसलाई रोक्नुपर्छ भन्ने कुरामा रेसुङ्गा नगरपालिकाबाट म निकै प्रतिबद्ध र गम्भीर छु। यो बेलामा मैले गुल्मीवासी सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, जुन आगो लागेको छ दुःख व्यक्त गर्न चाहन्छु। त्यसको निम्ति स्थानीय सरकारहरू अहोरात्र खटिरहनु भएको छ, हामी पनि खटिरहेका छौँ। त्यहाँ बसेका साथीहरूले अत्यन्तै अहोरात्र खटेर काम गर्नुभएको छ। हाम्रो दमकलले आज गुल्मीको रेसुङ्गा नगरपालिका मात्र होइन, छिमेकी पालिकाहरूलाई पनि केही हदसम्म बचाएको छ, अविराम काम गरेको छ, टङ्करले काम गरेको छ, जनप्रतिनिधि साथीहरूले काम गर्नुभएको छ, त्यहाँका नागरिकहरूले काम गर्नुभएको छ। त्यसले गर्दा मेरो आग्रह के हो भने यो डढेलो भनेको सबभन्दा मानव क्षति हो। मान्छेले मैले यो कर्म गर्न हुन्न, यो अपराध गर्न हुन्न, यो के कर्म गरेँ भने मलाई यो जुनी त राम्रो हुँदैन, यदि हामीले भनेको अर्को जुनी पनि छ भने मलाई अर्को जुनी पनि राम्रो हुँदैन भन्ने कुरा मलाई स्पष्ट रूपमा राख्न चाहन्छु ऋषिजी।
Thank you so much Khilraj Pantji, समय दिनुभयो पालिका बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद ऋषिजी।